यो चाहिँ मल्टिग्राफ हो सर।
हजुर,
यसमा चाहिँ तपाईँको अहिले हामीले 32 थरी बनाएको छौँ,
32 थरी, 32 थरीको फलफुल फलिरहेको छ यसमा अहिले।
एउटै रुखमा फल्ने। अहिले 9 थरी फलेको थियो, अहिले लगभग 4 थरी मात्रै बाँकी छ, बाँकी टोटल्ली खाइसक्यो भने पनि हुन्छ। हामीसँग अहिले लगभग त्यही झन्डै झन्डै पुग्न पुग्छ 700-800 जति भेराइटी फलफुलहरू भयो।
700-800 थरीका फलफुलहरू मात्रै।
हजुर हजुर, मात्रै। 12 रोपनी मात्रै होइन, 12 रोपनी त यहाँ मात्रै हो, तपाईँको उता सिन्धुपाल्चोकको हाम्रो अहिले लगभग पुग्न पुग 25 रोपनी जति छ। उता चाहिँ फलफुल मात्रै लगाएको छ आफ्नै।
ए, तपाईँ आफैले लगाउनु भएको छ।
अहिले यो बिरुवा लगाएर रोपिदिनु भयो भने तपाईँको ती अर्को सालबाट उत्पादन दिन्छ, उत्पादन दिइसकेपछि हजुरलाई काम गर्न पनि सजिलो हुन्छ, भोलि बुढेसकालमा पेन्सनको जस्तो नि काम हुन्छ। त्यो हिसाबले नि फलफुलको बोट रोप्दा हरियाली नि डेभलप भयो, त्यसपछि यस्तो पोल्युसनको नि कन्ट्रोल भयो, फलफुल नि खान पाइयो। त्यो हिसाबले गर्दा सबैलाई बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचार। आम्दानी त यस्तो अहिले क्राइसिस नभएको भए त धेरै नै राम्रो थियो मेरो बिजनेस। लगभग त्यही पनि नर्मल्ली समग्रमा हेर्दा राम्रै छ बिजनेस, त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने छैन,
जस्तो तपाईँ यो काम गरेर त्यस्तो पछुतो मान्नुपर्ने कुरा छैन, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु।
सो यो बोटको बारेमा बताइदिनुहोस् न, यो के को बोट हो?
यो चाहिँ मल्टिग्राफ हो सर।
हजुर,
यसमा चाहिँ तपाईँको अहिले हामीले 32 थरी बनाएको छौँ,
32 थरी, 32 थरीको फलफुल फलिरहेको छ यसमा अहिले।
एउटै रुखमा फल्ने। अहिले 9 थरी फलेको थियो, अहिले लगभग 4 थरी मात्रै बाँकी छ, बाँकी टोटल्ली खाइसक्यो भने पनि हुन्छ।
कसरी सम्भव छ यो चाहिँ एउटै बोटमा 32 थरीको फल फलाउनको लागि?
यस्तो छ, यो चाहिँ ग्राफ्ट टेक्निक हुन्छ सर, ग्राफ्टबाट गर्ने हो।
हजुर
यो चाहिँ एउटै तपाईँको जस्तै यो एउटै प्रजातिको अनुसार हामीले ग्राफ्ट गर्छौँ।
हजुर,
त्यसमा चाहिँ हामीले अहिले अर्को वर्ष चाहिँ 50 थरी पुर्याउने लक्ष्य छ, अहिले चाहिँ 32 थरी छ।
यो सुरुमा के को बोटमा गरिएको हो यो?
यो तपाईँको आलु बोक्रा छ, त्यसपछि आरू छ, त्यसपछि फेरि आलु बोक्रा र आरुको क्रसमा गरेको छ।
हजुर, ए त्यो आडु बखरा र आरुको क्रसमा पनि अर्को छुट्टै फल पनि उत्पादन गर्न सकिने भयो।
हजुर हजुर हजुर।
भनेपछि फलहरूको बिचमा पनि क्रस उ गरेर चाहिँ अर्को छुट्टै फल निकाल्न सकिन्छ।
त्यो चाहिँ क्रस के भने फ्रुटको क्रस पोलिनेसन भन्ने त्यो छुट्टै हुन्छ।
हजुर,
यो चाहिँ तपाईँको कस्तो भने ग्राफ्टिङ टेक्नोलोजी भने फरक हो।
ए
ग्राफ्टिङ गरेर जस्तै ब्रान्चको एउटा हाँगा चाहियो सानो, त्यसबाट गर्ने चाहिँ त्यसलाई साइन भन्छ।
हजुर हजुर, ए अँ
साइन चाहियो, साइन भएर रुट भने चाहिँ त्यसको जरा हुन्छ, त्यसलाई चाहिँ साइन चाहिँ हामीलाई चाहियो।
अँ
साइन भएपछि एउटै बोटमा त्यसकै मदर प्लान्ट मिल्ने जातलाई हामीले एउटैमा फलाउन सक्छौँ। जस्तै सुन्तला मुन्तला भगवटे एउटै जातमा फल्छ भने जस्तै आरू आलु बखडा यिनीहरूको एउटै जात हुन्छ मदर प्लान्ट, जस्तै अम्बाको अम्बाकै मदर प्लान्टमा हुन्छ।
हजुर
त्यो हिसाबले एउटै बोटमा यिनीहरू चाहिँ भेराइटी पछि फरक हुन्छ। जस्तै हामीले उदाहरणको लागि जस्तै आरू त आरू हुन्छ नि, आरूमा नि 32वटा भेराइटी पाउँछ लगभग संसारमा, अझ त्योभन्दा बढी नै होला, नर्मल्ली 32वटा भेराइटी पाउँछ।
हजुर,
त्यसमा नि तपाईँको कस्तो हुन्छ भने आरूमा साइज ठुलो हुने, चाँडो पाक्ने, ढिला पाक्ने, मिठो हुने, नमिठो हुने, तिनीहरूको भेराइटी पछि फरक हुन्छ क्या। जस्तै एउटै बोटमा चाहिँ हामीले कस्तो भने यसमा चाहिँ 6 थरी आरू दिएका छौँ, अनि यसमा आलु बखडामा 16वटा भेराइटी दिएका छौँ, मदिसे आलमोन्ड मदिसे बदाम यसमा 2टा दिएका छौँ, त्यसपछि एब्रिकटमा एउटा दिएका छौँ, त्यसपछि चेरीमा नि एउटा दुईवटा भेराइटी दिइरहेका छौँ।
ए ए ए भनेपछि हामीले जुन चिजको फल हामीले उत्पादन गर्नको लागि चाह्यौँ त्यही चिजको फल चाहिँ यसमा तपाईँले भने जस्तै गरे चाहिँ त्यसलाई क्रस गर्नु पऱ्यो, ग्राफ्ट गर्नु पऱ्यो।
हजुर हजुर, ग्राफ्ट गर्नु पऱ्यो, ग्राफ्ट गर्नु पऱ्यो।
ए जस्तै हामीले यसमा चाहिँ यो स्याउको सम्भव छ छैन यसमा?
यसमा स्याउ त हुँदैन।
हुँदैन है।
जस्तो मोबाइलको प्रजातिमा स्याउ, त्यसपछि आएर नस्पाती, तिनीहरूको भेराइटी मात्र हुन्छ क्या। जस्तै स्याउमा नि धेरैवटा भेराइटी हुन्छ। जस्तै स्याउमा तपाईँको ब्ल्याक, रेड, ग्रिन, येल्लो सबै हुन्छ नि, त्यसलाई चाहिँ एउटैमा प्लान्टमा हाल्न पायो।
हजुर,
जस्तै नस्पातीमा लगेर हालेर उसमा आलु पखडाको भेराइटीमा हालेर हालिँदैन, उसको मदर प्लान्ट चाहियो, जिन उसको चाहियो क्या।
ए ए अच्छा,
डिएनए भने जस्तै हो, नेपालमा डिएनए भन्छ नि, त्यसकै डिएनए चाहियो।
हजुर
हजुर नमस्ते, म एसएस एग्रिकल्चरको सञ्चालक प्रदिप सिम्खडा। हाम्रो यो कागेश्वरी मनोहरा वडा नम्बर 4 मा स्थित एसएस एग्रिकल्चर छ।
हजुरले यो एग्रिकल्चर सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले यो सुरु गरेर चाहिँ 10-11 वर्ष भयो।
10-11 वर्ष।
हजुर,
हजुरले पहिले सुरुदेखि नै यही काममा लागि पर्नु भएको कि बिचमा आएर गर्नुभएको?
यो चाहिँ लागु परे चाहिँ 10-11 वर्ष, यो प्लान्टहरू कलेक्सन गरेर सबै उ गरेर चाहिँ 10-11 वर्ष भयो। बेच्न थाले चाहिँ 4 वर्ष मात्रै भयो प्लान्टहरू।
4 वर्ष। भनेपछि यो 4 वर्षभन्दा अगाडिको समयावधि चाहिँ तपाईँले परीक्षणको रूपमा हेर्नुभयो।
त्यो बिरुवाहरूको चाहिँ तपाईँको कलेक्सनमै लाग्यो भएर त्यही हिसाबले हामीले त्यो बिरुवाहरूकै जो प्लान्टहरू खोज्ने क्रम मात्रै थियो।
हजुर,
तिनीहरू प्लान्टहरू के कस्तो छन्, तिनीहरूको कसरी हेरचाह गर्ने, त्यसैको विषयमा यसो लाग्यो टाइम।
भनेपछि निकै नै गहिरो खोज पछाडि अथवा त्यसको चाहिँ एउटा सर्वेक्षण पछाडि चाहिँ तपाईँले व्यावसायिक रूपमा यसलाई सञ्चालनमा ल्याउनु भयो।
हजुर हजुर।
के के बिरुवाहरू पाइन्छन् तपाईँहरूकोमा अहिले यहाँ?
हामीसँग अहिले लगभग त्यही झन्डै झन्डै पुग्न पुग्छ 700-800 जति भेराइटी फलफुलहरू पाइन्छ।
700-800 थरीका
हजुर हजुर, मात्रै।
फलफुलहरू मात्रै। विशेष गरी चाहिँ यहाँ अहिले जस अब यहाँको नेपालको हावापानीलाई पनि सुइटेबल हुने र जस मानिसहरूले अहिले धेरै जसो चाहिँ खोज्न आउने के के पर्छन्, के के जस्ता फलफुलहरू पर्छन्?
प्रायः जसो त यस्तो छ, अहिले पनि पुरानै प्लान्टहरू प्रायः जसो धेरै खोज्नुहुन्छ। नयाँ प्लान्टभन्दा पुरानो प्लान्टै जाने हो। प्रायः जसो पुरानो प्लान्ट तपाईँको जस्तै सुन्तला मुन्तला कागती 1000 जान्छ भने त्यो नयाँ भेराइटी 2, 5 त्यही जाने हुन्। किनभने सबैलाई त्यो विषयमा थाहा पनि छैन, त्यो विषयमा अनुभव पनि नभएको कारणले पुरानो भेराइटी बढी जाने हो, नयाँ भेराइटी अलिक कमै जान्छ।
जस्तै हजुरले यो क्षेत्रमा लागेको 10-15 वर्ष लगभग भयो भन्नुभयो होइन?
हजुर।
जस्तै यो यसमा लागेको चाहिँ जस्तै अहिलेको समयमा हेर्नुपर्दा चाहिँ नेपालीहरूमा चाहिँ तपाईँले भन्नुभयो जस्तै पुरानै मात्र बोट बिरुवाहरू, पुरानै खालका फलफुलहरू मात्र खोज्न आउने कुरा गर्नुभयो। यो नयाँको विषयमा चाहिँ के छ, मानिसहरूलाई त्यति ज्ञान पनि नभएको अथवा प्रचार प्रसार गर्न कमी भएको हो कि के हो, अथवा त्यो चाहिँ नयाँ चाहिँ त्यति उत्पादन गर्नको लागि चाहिँ सम्भव नभएको हो?
यस्तो हो, नयाँको सम्भवतः यहाँ प्रायः जसो प्लान्ट चाहिँ छँदै छैन, त्यसको विशेष ज्ञान पनि नभएको, त्यो विषयमा तपाईँको त्यो प्लान्टको विषयमा सबै कुरा थाहा नभएको कारणले नै त्यो अगाडि नबढ्या हो। किनभने पुरानो चाहिँ खाइरहे स्वादिलो भनेर लानुहुन्छ भने यो नयाँ विषय नयाँ प्लान्टको चाहिँ फल नचाख्या, त्यसको अनुभव नभएको, त्यस्तो कस्तो फल्छ के फल्छ त्यो विषयमा थाहा नभएको भएर उहाँहरू अलि अल्मल्या जस्तो लाग्छ।
त जति पनि यहाँ किन्न आउनुहुन्छ मानिसहरू बोट बिरुवाहरू, फलको बोट बिरुवाहरू, तपाईँहरूले पनि त बुझाउनु भएको होला नि, अथवा चाहिँ के तपाईँहरूले बुझाउँदाखेरि पनि उहाँहरूले चाहिँ त्यो मान्नुहुन्न?
होइन, उहाँहरू त लानुहुन्छ, मैले बुझाइसकेपछि त उहाँहरूले लानुहुन्छ।
हजुर,
हामीले टेस्ट गरिसके यस्तो मिठो यो हो, यस्तो रस भनेर सबै हामीले बुझाएर पठाउँछौँ। त्यस्तो होइन, उहाँहरू प्रायः जसो कस्तो विदेश छोराछोरी उहाँहरूका विदेशै गएको हुन्छ, उहाँहरूले ट्रायल गरेर आएको मान्छेहरूले त केही बोल्दै नबोलिकन ब्रेड फुड छ भनेपछि छ बोकेर गइहाल्नुहुन्छ। जसले बुझ्नुभएछ, जसलाई थाहा छ त्यो फलफुलको त्यो विशेषता त्यो त बोल्नै पर्नु हुँदैन। किनभनेदेखि प्रायः जसो सबैको अस्ट्रेलिया अमेरिका कुनै न कुनै देश गएको नै हुनुहुन्छ, त्यो भएको भएर उहाँहरूलाई स्वाद जसलाई थाहा छ उहाँले त केही बोल्दै नबोलिकन लिएर गइहाल्नुहुन्छ।
भनेपछि अहिले तपाईँको यो नर्सरीमा, यो फार्ममा नेपालको मात्र नभइकन विश्वभर पाइने विभिन्न प्रजातिका फलफुलहरू पनि यहाँ उपलब्ध छ, फलफुलको बिरुवाहरू पनि उपलब्ध छ।
हजुर हजुर, हामी
जस्तै बताइदिनुहोस् न एकदम स्पेसल रूपमा चाहिँ के के चाहिँ छन् त्यो चाहिँ नाम बताइदिनुहोस् न।
जस्तै ब्लड ओरेन्जमा हामीसँग 10-11वटा भेराइटी छ। म्यान्ड्रिनमा तपाईँको लगभग हामीसँग 60-65वटाभन्दा बढी छ। सुन्तलामा झन्डै झन्डै तपाईँको 80देखि 100वटा भेराइटी छ। सुन्तला भने चाहिँ फरक भयो, म्यान्ड्रिन भने चाहिँ एकदम गुलियो भयो, अनि त्यसपछि ओरेन्ज भने चाहिँ अलिकति ऊ हुन्छ, नोबेल भने चाहिँ सुन्तला र उसको क्रस हुन्छ, त्यो चाहिँ अलिकति खल्लो हुन्छ। त्यो हिसाबले भेराइटी पछि अलग अलग हुन्छ। लगभग सुन्तलाको जातमा नै 100 चान्चुन 150वटा भेराइटी होला।
सुन्तलाको मात्रै।
हजुर।
त्यसै गरी अरू यहाँ पाइने भनेको सुन्तला पछाडि स्याउहरू, नस्पति, आरू।
स्याउहरू, नस्पति आरू, त्यसपछि आँपहरू, आँपमै 100वटा भेराइटी होला। लिचीमा 72-73वटा भेराइटी होला।
तपाईँहरूले चाहिँ अहिले यहाँ यो बेची मात्र बिरुवाहरू बेच्ने मात्र काम गरिरहनु भएको छ कि अथवा तपाईँहरूले पनि यसलाई फल फलाएर चाहिँ फल पनि बेच्ने काम गर्नुहुन्छ?
हाम्रो चाहिँ यो वर्ष हामीले अलिअलि लगाएको छौँ, त्यो ट्रायल भइरहेछ। अहिले लगभग 30-35वटा भेराइटी फलेको छ। त्यसको चाहिँ फ्रुट पनि डिमान्ड छ। अब हेरौँ, अब आउँदो वर्षबाट अलिअलि बेच्न, फलफुल पनि बेच्न सकिन्छ जस्तो लागिरहेछ।
तपाईँले यो जति पनि यो क्षेत्रफलमा जति पनि यो भूभागमा तपाईँहरूले गरिरहनु भएको छ, यो चाहिँ आफ्नै व्यक्तिगतै हो?
यो चाहिँ प्रायः जसो यहाँ चाहिँ अलिकति सबै आफ्नो छैन, अलिकति यता दाईहरूको जग्गाले अलिकति भाडामा ल्याएको छौँ लगभग, नत्र प्रायः जसो चाहिँ आफ्नै हो।
हजुर, कति जति क्षेत्रफलमा तपाईँले गर्नु यो गरिरहनु भएको छ?
यहाँ लगभग 10 रोपनी जति आफ्नो छ, अनि बाँकी दाईको 2 रोपनी जति लिएर 12 रोपनी जति छ।
हजुर, 12 पनि।
हजुर।
के कारणले गर्दाखेरि चाहिँ तपाईँले यही चिजलाई चाहिँ अँगाल्नु भयो अथवा यो बाहेक अरू कुनै व्यवसाय गर्नुभएको थियो थिएन योभन्दा अगाडि?
योभन्दा अगाडि मेरो मोटर पार्ट्सको काम थियो।
हजुर,
म मोटर पार्ट्सकै काम गरिरहन्थेँ। म मोटर पार्ट्समा पनि ठिकै थियो, राम्रै थियो। त्यही पनि अब के भनेदेखि काम कसै न कसैले अलिकति परिवर्तन चाहिँ ल्याउनै पर्छ। सम्भव कृषिमा नै धेरै देखिया नै हो नेपालमा। कसै न कसैले केही नै परिवर्तन ल्याउन सक्यो भने नेपाल यस्तै हो। कुनै न कुनै समयमा हाम्रो यो फलफुल चाहिँ विश्व इन्टरनेसनल मार्केटमा नि राम्रो भएर जान्छ कि भन्ने मेरो आशा भएको कारणले यो हिसाबले चाहिँ अलिकति हामीले फलफुलमै फोकस गर्नुपर्छ जस्तो लाग्छ।
12 रोपनी जग्गामा तपाईँले अहिले जुन गरिरहनु भएको छ, लगानी चाहिँ कति लाग्यो?
12 रोपनी मात्रै होइन, 12 रोपनी त यहाँ मात्रै हो, तपाईँको उता सिन्धुपाल्चोकको हाम्रो अहिले लगभग पुग नपुग 25 रोपनी जति छ। उता चाहिँ फलफुल मात्रै लगाएको छ आफ्नै।
ए, तपाईँ आफैले लगाउनु भएको छ,
हजुर, अनि त्यो हिसाबले लगभग टोटल्ली होला अहिले 2.5 करोड 3 करोड जति इन्भेस्ट होला।
त्यति लगानी गर्नुभएको छ।
हजुर,
तपाईँलाई कहीँ कतैबाट त्यस्तो अनुदान प्राप्त भएको छ कि छैन?
अनुदान भनौँ कि के भनौँ, अब सानोतिनो चाहिँ भएको छ। त्यस्तो हाम्रो जुन हिसाबले हुनुपर्थ्यो, जस्तै अरूको हामीले इन्डियाकै छिमेकी राष्ट्र इन्डियाको चाइनाको हेर्छौँ, उनीहरूकोमा हाम्रो लगानीमा 90% 80% अनुदान हुन्छ। हाम्रो चाहिँ त्यो के भनेदेखि हात्तीको मुखमा जिरा दिए जस्तो 50,000 1 लाख 2 लाख 3 लाख म्याक्सिमम् त्यही हो। त्यही हिसाबभन्दा माथि पाएको छैनौँ।
सरकारी तौरबाट पनि त्यति चासो र ध्यान दिएको भने चाहिँ पाइएको छैन तपाईँको भनाइअनुसार?
जुन हिसाबले हुनुपर्थ्यो त्यो हिसाबले छैन।
जस्तै यो बोट बिरुवाको बजारीकरणको विषयमा र फलको बजारीकरणको विषय।
यस्तो छ, यो चाहिँ कस्तो छ भने यो फलहरू चाहिँ प्रायः जसो अरूको के भनेदेखि यसले रोगको पनि अलिकति रोगलाई नै कन्ट्रोल गर्ने भन्ने छ। अब हामीले हेर्दा अब के भनेदेखि जस्तै ब्लड ओरेन्जले सुगर रोग र तपाईँको क्यान्सरको फर्स्ट स्टेजलाई चाहिँ त्यसले विषो पार्छ भन्ने रहेछ।
हजुर
गुगलमा हामीले सर्च गरेर हेर्दा चाहिँ यो दुइटालाई चाहिँ तपाईँको कन्ट्रोल गर्छ ब्लड ओरेन्जको भेराइटीले भन्ने रहेछ। अनि त्यसपछि कति हो त्यही सुन्तलाहरूमा कस्मेटिक प्रडक्ट्स भन्ने रहेछ, त्यो हिसाबको रहेछ कि भेराइटी पछि अलग अलग त्यसको क्वालिटी दिए रहेछ कि त्यो आधारले।
हजुर,
अनि त्यसपछि मार्केट के छ भनेदेखि नेपालमा सुन्तला आँपको चाहिँ मार्केट किन छ, जस्तै ड्रागनको छैन भन्दा सुन्तलाहरू चाहिँ हाम्रो यहीँ खपत गरेर भए नि सिद्धिन्छ। त्यो हिसाबले नै मैले चाहिँ सुन्तला आँपहरू यिनीहरू जुन हामीलाई खाएर सिद्धिन्छ त्यो हिसाबको चाहिँ काम गरिरहेको छु।
यो तपाईँले नितान्त व्यक्तिगत हिसाबले सुरु गर्नुभएको बिजनेस यो, यसलाई चाहिँ सरकारले साँच्चै नै चासोको साथ हेर्ने हो र यसमा सरकारी तौरबाट पनि साथ सहयोग हुने हो भनेदेखि चाहिँ यो नेपालको विभिन्न ठाउँहरूमा, यहाँ मात्र नभइकन ग्रामीण भेगहरूमा पनि यो चाहिँ सम्भव छ।
यो त हजुर यो लगभग कस्तो भेराइटी छ भने सुन्तलामा नि यो तपाईँको बङ्गलादेश, त्यसपछि तामिलनाडुको तपाईँको केरला जस्तो ठाउँमा पनि खेती गरिसकेका छन् क्या यो भेराइटीहरू।
हजुर,
किनभने गर्मीमा नि हुने जाडोमा नि हुने यो भेराइटीहरू हुन्। त्यो भएर तपाईँको हामीलाई सरकारले ऊ हुने भने त यत्रो बाँझो छ, हेर्नुहोस् हरेक ठाउँमा जानुहोस् लगभग 90% बाँझो छ, 10% मात्रै अहिले पनि यो उब्जाउ हो। केही नभए पनि मान्छेले के भनेदेखि अहिले यो बिरुवा लगाएर रोपिदिनु भयो भने तपाईँको ती अर्को सालबाट उत्पादन दिन्छ। उत्पादन दिइसकेपछि हजुरलाई काम गर्न पनि सजिलो हुन्छ, भोलि बुढेसकालमा पेन्सनको जस्तो नि काम हुन्छ। त्यो हिसाबले नै फलफुलको बोट रोप्दा हरियाली नि डेभलप भयो, त्यसपछि यस्तो पोल्युसनको नि कन्ट्रोल भयो, फलफुल नि खान पाइयो। त्यो हिसाबले गर्दा सबैलाई बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचार।
अहिले तपाईँकोमा भएका यी बोट बिरुवाहरू चाहिँ कति मूल्यदेखि कति मूल्यसम्मका छन्?
मसँग 125देखिबाट तपाईँको लगभग 75,000सम्म छन्।
75,000सम्मको छ। त्यो चाहिँ त्यही बिरुवा सानो हुँदाखेरि एउटा मूल्य, ठुलो हुँदाखेरि त्यही फरक मूल्य, त्यही नै हो।
हो सर, जस्तै कस्तो भने त्यसमा साइज अनि त्यसपछि एज, त्यसपछि कुन क्वालिटी हो त्यसको आधारमा रेट हुन्छ।
जस्तै अहिले चाहिँ के छ भने धेरै जस्तो मानिसहरू, ग्रामीण भेगका मानिसहरू सहरमा केन्द्रित हुने र सहर मात्र नभइकन रोजगारीको सिलसिलामा अथवा आम्दानीको स्रोत खोज्दै चाहिँ विदेशी नै सिलसिला पनि एकदमै बढ्दो रहेको छ अहिले। यस्तो अवस्थामा चाहिँ तपाईँले एउटा सहरमै पनि यसरी गर्न सकिन्छ भनेर आफ्नो बगैँचा, आफ्नो खेतबारीमा, आफ्नो भनौँ जमिनमा यसरी बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ। त्यसमाथि पनि सिन्धुपाल्चोकको ठाउँमा पनि तपाईँले फल उत्पादन गरिरहनु भएको छ। अब एउटा तपाईँले जुन किसिमको काम गर्नुभएको छ, यसबाट चाहिँ जति पनि हेरेर बसिरहनु हुने दर्शकहरू र जो चाहिँ नेपालमै केही छैन, नेपालमा सम्भव छैन भनेर जुन विदेशी नै जुन युवा जमातहरू हुनुहुन्छ अथवा नेपालमा पनि केही गरौँ न त भनेर खोजिरहेका तर मेलोमेसो नपाएकाहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँको हामीले धेरै पनि पर्दैन, 2 रोपनी जग्गाबाट 5 रोपनी जग्गाबाट त्यो बाँझो रहने जग्गामा तपाईँले अहिले बिरुवा लाउनु भने अर्को सालबाट थोरै ग्राफ्टेड प्लान्ट लाउनु भने अर्को सालबाट थोरै भए पनि उत्पादन दिन्छ।
त्योभन्दा अर्को साल अझ बढिदिन्छ। त्यसपछि हजुरलाई विदेश जानु जरुरत पर्दैन। त्यस के पनि छ भने मेरो त्यो सिन्धुपाल्चोकमा च्यालेन्ज बाँदरकोसम्म समस्या छ।
हजुर।
त्यो च्यालेन्ज हुँदाहुँदै नै मैले त्यहाँ फलफुल खेती गरिरहेको छु। किनभनेदेखि बाँदरले खाला ल, थोरै खाओस्, उसले पनि खानुपर्छ। जस्तै हामीले अलमोस्ट धेरै ठाउँमा लगायौँ भने त्यो बाँदर पनि त कन्ट्रोल हुन्छ नि त। बाँदर पनि तपाईँको कस्तो भनेदेखि मेरो पुरै कम्प्लिटली सिधाएर अर्कोमा जाँदा त टाइम लाग्छ नि त। हाम्रो के छ भनेदेखि बाँदरलाई नि खानेकुरा नभएपछि त के गरोस्, घर घरमा आएर त्यो फोरेर खाने त उसले पनि त पालिनु पऱ्यो। हाम्रो चाहिँ के छ भनेदेखि त्यो भएको त्यो खाली जग्गा जुन बाँझो छ, जुन जङ्गलमै खाली छ, बाँदरले नि त्यो कमसेकम केही नभए नि 10वटा बोट आँपको मात्रै लगाएर जङ्गलमा लगाइदिनु भने त त्यसले 20वटाले खान पायो नि त, त्यो त्यहीँ अल्मलिने भयो नि त।
समग्र यहाँ यावत कुराकानीहरू गरिसके पछाडि चाहिँ जस्तै मानिसहरूलाई लाग्न सक्छ यत्रो करोडौँको लगानी त गरिया रहेछ, तपाईँले यत्रो मेहनत पनि गर्नुभएको रहेछ, अब आम्दानीको हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ के छ, कतिको सन्तोषजनक हुनुहुन्छ?
आम्दानी त यस्तो अहिले क्राइसिस नभएको भए त धेरै नै राम्रो थियो मेरो बिजनेस। लगभग त्यही पनि नर्मल्ली समग्रमा हेर्दा राम्रै छ बिजनेस, त्यस्तो आत्तिनु पर्ने डराउनु पर्ने छैन,
जस्तो तपाईँ यो काम गरेर त्यस्तो पछुतो मान्नुपर्ने कुरा छैन, सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि र यो जानकारीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
सरलाई पनि यत्रो टाइम लिएर उ गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।